नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा पेट्रोलियम पाइपलाइनको विस्तारको बारेमा यति बेला निकै चर्चा चलिरहेको छ। भारतबाट पनि यति बेला पाइपलाइन बिछाएर नेपाल तेल आयात भइसकेको छ भने निजगढ फास्ट ट्र्याकको बाटोबाट काठमाडौँसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्न सकिन्छ भन्ने सम्भावनाको अध्ययन भएको छ र काठमाडौँसम्म पनि निजगढको बाटो हुँदै पेट्रोलियम पाइपलाइन बिछाएर तेल ल्याउन सकिन्छ भन्ने प्राविधिकहरूले अध्ययन गरेका छन्, विज्ञहरूले अध्ययन गरेका छन्। तराई मधेस काठमाडौँ द्रुत मार्गबाट पेट्रोलियम पदार्थ ढुवानी गर्ने सम्बन्धमा अध्ययन गर्न बनेको समितिले अहिले त्यो अध्ययनलाई बाहिर ल्याएको छ, जसको प्राविधिक टोलीको विज्ञ रहनुभएको थियो संयोजक प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य। उहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ र इन्जिनियरहरू र प्राविधिकहरूले अहिले निजगढ फास्ट ट्र्याकको बाटोबाट काठमाडौँसम्म पाइपलाइन बिछाएरै पनि तेल ल्याउन सकिन्छ भन्ने सम्भावनाको अध्ययन प्रतिवेदन तयार पारेका छन्। यो अध्ययन प्रतिवेदनको आधारले अब तेल काठमाडौँसम्म पाइपलाइनबाट आउँछ भन्ने एउटा आशा र विश्वास पनि जगाएको छ। यो सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ र यस विषयमा हामीसँग यस समितिका संयोजक प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य हुनुहुन्छ। उहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरूको समितिले जुन अहिले निजगढ फास्ट ट्र्याकको बाटो भएर काठमाडौँसम्म पाइपलाइन बिछाएर तेल ल्याउन सकिन्छ भन्ने अध्ययन, सम्भाव्यता अध्ययन चाहिँ जसको प्रतिवेदन तयार पारेको छ, के आधारमा तपाईँहरूले जुन अध्ययनले चाहिँ अब पाइपलाइन बिछाएर तेल काठमाडौँसम्म आउँछ भन्ने आधार के त?
अब यो पेट्रोलियम पदार्थ भनेको यस्तो अति आवश्यक वस्तु हो हैन, जुन हामीले चाहिँ ट्याङ्कर मार्फत मात्रै ढुवानी गरिरहेका थियौँ धेरै वर्ष अगाडिसम्म। तर ट्याङ्कर मार्फत मात्र ढुवानी गर्दाखेरि त्यसको भनौँ न अलिकति
हाम्रो बाटो त्यो अवस्थाको बाटो छ होइन?
बाटोको भयो, बाटोको अवस्था भयो, त्यसपछि लाग्ने कस्ट भयो, त्यसपछि कुनै पनि बेला बाटो बन्द भएको अवस्थामा पेट्रोलियम पदार्थको आपूर्ति रोकिने अवस्था भयो, धेरै कुरा चाहिँ अनसर्टेनिटीहरू धेरै भए हैन। त्यसकारण यसको स्थायित्व दिन चाहिँ पाइपलाइन मार्फत पेट्रोलियम पदार्थको आपूर्ति गर्नुपर्छ भन्ने नेपाल सरकारको नीति रहेको छ। त्यही नीति अनुसार अहिले मोतिहारीबाट अमलेखगञ्जसम्म अहिले पेट्रोलियम पदार्थ ढुवानी भइसकेको छ। अब अमलेखगञ्जबाट अमलेखगञ्जसम्म ढुवानी भइसकेपछि पेट्रोलियम पदार्थको मुख्य कन्जम्सनको रूपमा रहेको चाहिँ सहरी क्षेत्रहरू मध्ये अब काठमाडौँ चाहिँ भइहाल्यो। त्यसकारण काठमाडौँसम्म पेट्रोलियम पदार्थ अब ट्याङ्करहरूबाट मार्फत मात्र होइन कि अब पाइपबाट कसरी पठाउन सकिन्छ कि सकिँदैन। र यस अवस्थामा अहिले एउटा सुखद अवसर के हो भनेदेखि चाहिँ अहिले तराई मधेस काठमाडौँ जुन द्रुत मार्ग बनिरहेको छ, बनिरहेकै अवस्थामा यो हामीले सम्भावना अध्ययन छ कि छैन प्रारम्भिक अध्ययन चाहिँ गरेका छौँ। त्यसकारण पनि त्यस प्रारम्भिक अध्ययनबाट हामी चाहिँ यो सम्भव छ भन्ने निष्कर्षमा पुगेका छौँ।
प्रारम्भिक अध्ययनबाट के कस्तो सङ्केत देखिएको छ कि अब पाइपलाइन बिछाउन सम्भव छ कि छैन?
अब अहिले नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्ग बनाउने कामहरू भइरहेको छ। बनाउने इन the sense चाहिँ अहिले चाहिँ ट्र्याक खोल्ने कामहरू भइरहेको छ। यसको दूरी 76.5 किलोमिटर रहेको छ, 76। अब नेपाली सेनाले यसको ट्र्याक खोल्ने काम चाहिँ कसरी गरिरहेको छ भनेदेखि 10वटा विभिन्न ठाउँमा ब्यारेकहरू स्थापना गरेर आफ्नो क्षेत्रबाट 7-8 किलोमिटरको बिचमा एक एकवटा ब्यारेक स्थापना गरिएको छ। त्यहाँ जनशक्ति र सबै उपकरणहरू तयार गरी त्यहाँ कामहरू भइरहेको छ। भन्नुको मतलब चाहिँ अब खोकनाबाट सुरु हुन्छ, त्यसपछि निजगढसम्म गएर अन्त हुन्छ। यस बिचमा 10वटा ब्यारेकहरूले आफ्नै ढङ्गले चाहिँ कामहरू भइरहेको छ। त्यसकारण हामीले गत साता मात्र यी फास्ट ट्र्याक चाहिँ खोल्ने काम भइरहेको ठाउँमा हामी स्थलगत अध्ययन गर्न गएका थियौँ र त्यसबाट हामी चाहिँ एकदम उत्साहित भएका छौँ। अब अमलेखगञ्जबाट निजगढ, निजगढबाट काठमाडौँसम्म चाहिँ पेट्रोलियम पाइप बिछ्याएर त्यसबाट ल्याउने सकिन्छ भन्ने चाहिँ हामी निष्कर्ष।
तराईबाट मधेसबाट जसरी त्यो तेललाई उठाउनु पर्ने हुन्छ नि पाइपलाइनबाट, त्यो पम्प दिनुपर्ने होला अथवा केही आधारहरू होला, प्राविधिक पक्ष होलान्, त्यो सम्भव छ र?
हजुर, अब हेर्नुहोस् त्यहाँ अब मोतिहारीबाट अमलेखगञ्जसम्मको आरएल यो समुद्री सतहको चाहिँ डिफ्रेन्स चाहिँ कति छ भनेदेखि 300 मिटर जति छ, 300 मिटर जति छ होइन। अब निजगढ भनेको आरएल चाहिँ 300 मिटर जति भयो र काठमाडौँ चाहिँ हामी चाहिँ करिब 1300 मिटरमा छौँ, 1300 मिटरमा। त्यसकारण अमलेखगञ्जबाट त्यहाँबाट चाहिँ हामीले पेट्रोलियम पदार्थ चाहिँ फ्लो गराउँदाखेरि फ्लो गराएर बिच बिचमा त्यसलाई बुस्टिङ गर्नुपर्ने हुन्छ। बिच बिचमा चाहिँ त्यस्तो बुस्टर पम्प राख्नुपर्ने हुन्छ। हामीले चाहिँ 3 ठाउँमा अहिले ठ्याक्कै हामीले चाहिँ यही ठाउँ भनेर निर्क्यौल गरिसकेका त छैनौँ होइन।
कुन कुन ठाउँमा पर्ला त्यस्तो बुस्टर पम्प?
अब 76 किलोमिटर, 76.5 किलोमिटरको दौरानमा अब त्यस्तै 30 किलोमिटरमा राख्ने गरी बुस्टर पम्प राख्नुपर्छ भन्ने खालको।
प्राविधिक तथा वैज्ञानिक दृष्टिकोणले यो सम्भव छ त?
हजुर, यो सम्भव छ, यो सम्भव छ। अब अरू देशमा, विकसित देशहरूमा पाइप यो पेट्रोलियम पदार्थको सबै चाहिँ ढुवानी भनेको पाइपलाइन मात्र मार्फतै मात्र हुन्छ। हामी कहाँ मात्र त्यस्तो सम्भव पहिले अवस्था थिएन, अहिले चाहिँ सम्भव भइसकेको छ। त्यसकारण प्राविधिक हिसाबले यो चाहिँ सम्भव छ। अब नेपाली सेनाले चाहिँ 10वटा स्थल भनेको खोकना भयो, अनि मोखु बेसी, सिस्नरी, महादेवटार र ढिन्ड्रे गरी यो चाहिँ यो 5वटा चाहिँ ललितपुर जिल्लामा पर्छ। त्यस्तै मकवानपुरमा 4वटा लेनडाँडा, बुडुने, राजदरबार 3वटा ठाउँहरू चाहिँ
त्यो भूगोल त निकै कठिन छ नि हेर्दाखेरि। जस्तो हामीले भिडियोमा पनि केही भिडियोहरू यहाँ हामीसँग प्रस्तुत छ, जुन भिडियोहरू हेर्दाखेरि त्यो सम्भव छ कि छैन भन्ने कुरा पनि देखाउँछौँ। जस्तो भिडियो हेर्नुहोस् न, जुन भिडियो यहाँबाट देखिएको छ नि अहिले, होइन, फास्ट ट्र्याक जुन बाटो हुँदै यहाँले जुन पाइपलाइन बिछ्याउने र त्यहाँबाट तेल आयात गर्ने भन्नुभएको छ, के मतलब के आधारले तपाईँहरूले जुन जुन कुरा सम्भव छ भन्नुभयो?
हजुर हजुर, जियोलोजिकल हिसाबले हेर्दाखेरि अब पहाडै पहाड भएको मुलुक होइन, त्यसकारण अब हाम्रा बाटाघाटाहरू सबै
जस्तो यो भिडियोमा तपाईँहरूले जहाँ गएर अध्ययन पनि गर्नुभयो, हेर्नुभयो होइन, जस्तो यो भिडियोलाई हेर्दाखेरि के आधारले तपाईँहरू प्राविधिक दृष्टिकोणबाट अझ भौगोलिक दृष्टिकोणबाट पनि सम्भव छ भन्नुभएको?
हजुर होइन, यो त अहिले बनिरहेको अवस्था भएर पो यस्तो भएको हो। अनि बनिसकेपछि त यो निकै सुगम जस्तो देखिन्छ। अहिले ट्र्याक खोल्ने काम भइरहेको, त्यसमा यहाँ चाहिँ धेरै पहाडहरू फोडेर विशेष गरी चाहिँ बक्स कटिङ गरेर पहाडहरू बनाइएको छ। अब तराईमा 27 मिटरको चौडाइ र पहाडमा चाहिँ 24 मिटरको चौडाइ गरी बनिरहेको छ। त्यसकारण यो ट्र्याक खोलिसकेपछि त यो निकै यो ग्रेडियन्ट पनि यसो हेर्दा त
तपाईँ एकजना इन्जिनियर पनि भएको नाताले, त्यो पनि इन्जिनियर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, प्राविधिकहरूको एउटा नेतृत्व गर्नुभएको छ। जुन हाम्रो भौगोलिक बनावट छ नि, भूकम्पको कारणले गर्दा पनि कतिपय भूगोल हाम्रो पहाडहरू चाहिँ होइन त्यो फाटेको बिचबिचमा भन्ने कुरा पनि आइरहेको छ र हाम्रो जुन ढुङ्गा पत्थरहरू छन् त्यसलाई फोडेर हामीले सुरुङ मार्ग बनाएर पनि ल्याउनु पर्ने अवस्था छ होइन, त्यो सम्भव देख्नुहुन्छ तपाईँले?
म चाहिँ सम्भव देख्छु होइन, यो प्राविधिक कुरा असम्भव हुँदैन। जस्तै अब यो यहाँ चाहिँ च्यालेन्ज एउटा चाहिँ के छ भनेदेखि यो 86वटा पुलहरू पनि बिचमा बन्ने छन्।
जुन कुरा हामीले भिडियोमा पनि फेरि हेर्न सक्छौँ, जुन कुरा हामीले देखायौँ नि भिडियोमा होइन, हामीले हेर्दा पनि हेर्नुहोस् न कति कठिन भूगोलबाट हामीले पेट्रोलियम पाइपलाइन बिछाएर ल्याउनु पर्ने अवस्था छ।
हजुर हजुर हजुर
जुन फास्ट ट्र्याकको कुरा गरेको पनि वर्षौँ भइसक्यो, सरकारले बजेटमा चाहिँ भनौँ न बजेट विनियोजन गरेको हुन्छ, तर फास्ट ट्र्याकले जुन गति लिनुपर्ने हो त्यो गति लिन सकिरहेको छैन र प्राविधिकहरू इन्जिनियरहरू पनि जिम्मेवार छन् यो कुरा भनिन्छ होइन।
हजुर
यति ढिला सुस्ती छ नि त हाम्रो काम गर्ने प्रवृत्तिमा। फास्ट ट्र्याक भनेको पनि वर्षौँ भइसक्यो, काम भएको छैन।
होइन, यो द्रुत मार्ग बन्न थालेको चाहिँ धेरै भएको छैन।
यसको हामीले बयान गर्न थालेको चाहिँ धेरै भइसक्यो। अहिले नेपाली सेनाले यो फास्ट ट्र्याक चाहिँ बनाउँदै गएर एकदमै द्रुत रूपले गरिरहनु भएको छ। अघि मैले भने नि 10वटा ब्यारेकले बिचमा 8-9 किलोमिटरको बिचमा बसेर काम आफ्नो क्षेत्रबाट काम भइरहेको छ, एकदम द्रुत गतिमा भइरहेको छ। 90% जति यो ट्र्याक खोल्ने काम भइसकेको छ। यसमा चाहिँ यो पुलहरू चाहिँ समावेश गरिएको छैन। त्यस्तै अब 6.5 किलोमिटर जति सुरुङ मार्ग पनि बनाउनु पर्ने हुन्छ, त्यो काम चाहिँ बाँकी छ। अरू कामहरू चाहिँ 90% जति चाहिँ पुरा भइसकेको छ। अब कुरो के हो भनेदेखि यो ट्र्याक खोल्न चाहिँ हजुरले भन्नुभयो जस्तै निकै कठिन, जियोलोजिकल हिसाबले भौगोलिक हिसाबले चाहिँ कठिन भयो। ट्र्याक खोल्ने जिम्मा चाहिँ हाम्रो अब नेपाली सेनाले गरि नै सकेको छ। त्यसकारण पनि अब त्यो बाटो मार्फत पेट्रोलियम पदार्थको पाइपलाइन राखेर त्यहाँबाट ल्याउन ठुलो कुरो होइन। मैले अघि पनि भने ठुलो कुरो भनेको चाहिँ 86वटा पुलहरू पनि त्यहाँ हुने भएकोले पुलबाट पाइपलाइनको संरचना पुल डिजाइन हुनुभन्दा अगाडि नै
86वटा पुल हुन धेरै हो नि त।
86वटा विभिन्न ठाउँमा 86वटा पुलहरू
फेरि त्यो पुलसँग अब त्यो पाइपलाइन, पेट्रोलियम पदार्थ पाइपलाइन भनेको त संवेदनशील पनि हुन्छ, सुरक्षाको दृष्टिकोणले संवेदनशीलता बढी हुन्छ होइन।
संवेदनशील। अब सुरक्षाको दृष्टिकोणले अब पुलमा मात्र होइन, सुरुङमा पनि र बाटामा पनि त्यत्तिकै संवेदनशील हो। त्यसकारण यो संवेदनशील भए तापनि यो चाहिँ ब्युरिड गरेर भूमिगत रूपबाट ल्याउने हो, एक्सपोज गरेर ल्याउने होइन। त्यसकारण त्यो सम्भव छ। हामीले अहिले नै अध्ययन गर्नुको कारण के हो भनेदेखि अब फास्ट यो काठमाडौँ तराई मधेस द्रुत मार्ग बनिसकेपछि, सबै बनिसकेपछि पछि गएर फेरि यो काम गर्नु सुरु गर्दाखेरि राम्रो हुँदैन। सुरुमै नेपाली सेनासँग चाहिँ समन्वय गरेर अगाडि डिजाइन फेजमै अगाडि जानुपर्छ भन्ने हिसाबले अहिले गर्न थालेका हौँ। अब जुन हामी चाहिँ पहाड अहिलेको बाटो हेर्दाखेरि अब धेरै घुमाउरो बाटो होइन, जुन चाहिँ अब यो नागढुङ्गाको कुरा गरौँ न होइन, नागढुङ्गा मात्रै गर्दाखेरि पनि धेरै ट्रकहरू चाहिँ घुमिफेरी आउनुपर्ने त्यस्तो बाटो यो तराई मधेस द्रुत मार्गमा हुँदैन। त्यो चाहिँ पहाडै फोडेर त्यहाँबाट ठुलो बाटो बनाएर ल्याइन्छ। त्यो धेरै उकालो पनि हुँदैन। त्यसकारण यो 4-5% को चाहिँ ग्रेडियन्टको रूपमा मात्र ल्याइन्छ। त्यसकारण यसको गति पनि चाहिँ 120 किलोमिटर प्रति घन्टा, 120 किलोमिटर प्रति घन्टा गाडी गुड्न सक्ने गरी डिजाइन गरिएको छ। यसको न्यूनतम नै 60 किलोमिटर प्रति घन्टा हुने गरी चाहिँ डिजाइन गरिएको छ। त्यसकारण त्यो ठाउँ सुगम जस्तै हुन्छ, त्यो राजमार्ग जस्तो हुँदैन। दायाँ बायाँ घरहरू हुने, पसल हुने, व्यापार हुने त्यस्तो खालको हुँदैन। त्यो चाहिँ बाटैको लागि मात्र प्रयोग हुन्छ। त्यसकारण द्रुतमार्ग हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। यो हामी तराई र मधेस, तराई मधेस काठमाडौँबाट तराई मधेस चाहिँ आवत जावत चाहिँ एक घन्टामा आउने, एक घन्टामा जाने गर्न 2 घन्टामा चाहिँ आवत जावत चाहिँ गर्न सकिन्छ। त्यसकारण
तर यो कुरा उठेको पनि धेरै भयो। जस्तो अब यो कुरा जुन फास्ट ट्र्याक बनाउनको लागि यहाँले भन्नुभएको जस्तो पाइपलाइन विस्तार गर्नको लागि नेपाली इन्जिनियरहरू प्राविधिकहरूले मात्र सक्छन् कि विदेशी विज्ञहरू अथवा प्राविधिकको आवश्यकता पर्छ?
हजुर अहिले यसको डिपिआर चाहिँ मलाई जहाँसम्म लाग्छ यसको चाहिँ कोरियाबाट बनेको हो होइन। र त्यो प्रारम्भिक स्टडी त नेपाली सेनाले नै गरेको भयो होइन। बनाउनु पनि नेपाली सेनाले नै बनिरहेछन्। नेपाली सेनामा हुने प्राविधिकहरू नेपाली नै हुन्। त्यसकारण यो त राष्ट्रिय गौरवको आयोजना पनि भयो, नेपाली इन्जिनियरले बनाउन सकिन्छ भन्ने सन्देश पनि दिने खालको चाहिँ आयोजना हो। त्यसकारण यो आवश्यक पर्छ।
भनेपछि यसमा विदेशी इन्जिनियरको आवश्यकता पर्दैन अथवा विज्ञको आवश्यकता पर्दैन प्राविधिकको?
अब यसको चाहिँ जुन कन्ट्र्याक्टिङको काम गर्दाखेरि, जस्तै अब पुल बनाउँदाखेरि, सुरुङ बनाउँदाखेरि त्यहाँ नेपाली सेनाबाट यसको चाहिँ टेन्डर गराइन्छ। त्यसमा अब विदेशी समेत सम्मिलित भएको कम्पनीहरू पनि आउन सक्छ।
वा चाहिँ अब नेपाली प्राविधिक मात्र सम्मिलित भएको पनि चाहिँ टिम हुनसक्छ, त्यसमा विदेशी आवश्यक छ भन्ने चाहिँ हुँदैन।
जस्तो यहाँहरूले यसको लागत अनुमान पनि गर्नुभएको होला होइन, एस्टिमेटेड लागत हुन्छ नि, कति जति लाग्छ
यो चाहिँ यो हाम्रो अध्ययन
पाइपलाइनको बारेमा
चाहिँ एकदमै प्रारम्भिक अध्ययन हो, हैन। हामीले नेपाल आयल निगम र नेपाल सरकारको अनुरोधमा इन्जिनियरिङ अध्ययन संस्थानको एउटा विज्ञ टोली नेपाल आयल निगमका प्राविधिक र अरू कर्मचारीसहित यो काठमाडौँ तराई मधेस द्रुत मार्गको स्थलगत अध्ययन गरेका हौँ। स्थलमै गएर धेरै ठाउँमा आफै हिँडेर त्यसरी अध्ययन गरेका हौँ। त्यसकारण पनि अहिले प्रारम्भिक अध्ययन भएकोले यसको चाहिँ अनुमान, लागत अनुमान मात्र गर्न सकिन्छ एउटा थम्स रुलको आधारमा।
कति जति हुन्छ लागत अनुमान? जस्तो यहाँहरू त पुगेर आउनुभयो,
अब यहाँको भन्दा पनि हाम्रो पहिले
एस्टिमेटेड लागत चाहिँ कति हुन्छ
गरिएको हाम्रो चाहिँ अनुभव अनुसार चाहिँ पर किलोमिटर 9 करोड जति नेपाली रुपियाँ पर किलोमिटर 9 करोड, 9 करोड सालाखाला 10 करोड भन्दाखेरि
अनुमानित पाइपलाइनलाई होइन? 76 किलोमिटर छ हामीसँग भनेपछि
76 किलोमिटर। यसलाई
कुल लागत कति जति पर्ने भयो
अब यसलाई 10 प्रति किलोमिटर 10 करोडले चाहिँ गुणा गर्नु पर्छ, गुणा
भनेपछि 10 करोड चाहिँ प्रति किलोमिटरको लागि लाग्छ लागत, अनुमानित लागत हो यो होइन?
प्रति किलोमिटर 10 करोड।
10 करोड त्यो 76 किलोमिटर चाहिँ हामीले पाइपलाइन बिछाउनु पर्ने अवस्था छ होइन?
हजुर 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 हजुर
भनेपछि यो अध्ययनमा जस्तो इन्जिनियरिङ अध्ययन संस्थानका विज्ञ र इन्जिनियर प्राध्यापकहरूले यो अध्ययन गर्नुभएको छ भने के यहाँलाई लाग्छ अब पाइपलाइन विस्तार होला?
हजुर। होइन, अब सम्भव यो अब मोतिहारीबाट अम्लेखगञ्जसम्म आउने बेलामा पनि विश्वास त गरेका थिएनन्, होइन। अब यो भनाइमा होइन, अब यो चाहिँ प्राविधिक रूपले सम्भव छ छैन भन्ने हामीले विचार गर्नुपर्छ।
विश्वास गर्न सक्ने आधार चाहिँ के त
विश्वास गर्न सक्ने आधार भनेको अब निजगढबाट काठमाडौँसम्म खोकनासम्म आउने बाटो भनेको सुगम बाटो हुनेछ त्यो, होइन। 24 मिटर 25 मिटरको चाहिँ चौडाइ भएको बाटो, होइन, बिचबिचमा पुल, त्यसपछि 6.5 किलोमिटर जति चाहिँ सुरुङ मार्ग। त्यसकारण त्यो बाटोबाट पाइपलाइन बिछाउनु चाहिँ ठुलो कुरो भएन। अब पाइपलाइन बिछाउने तरिका चाहिँ यो एचडिडी भनिन्छ। एचडिडी भनेको यो होरिजेन्टल डिरेक्सनल ड्रिलिङ भनेको यसरी खन्नै पर्दैन, सिधै सिधै चाहिँ कुनै डेफ्टमा गएर त्यहाँबाट चाहिँ सिधै पाइप चाहिँ बिछाउने काम गर्न सकिन्छ।
भनेको कस्तो हो? जस्तो
माथिका मान्छेहरूले त्यो अनुभवै गर्दैनन्। जस्तै अहिले
त्यसो हो भने त हामी ग्यास पाइपलाइन पनि ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ
होइन, ग्यास पाइपलाइनको सम्भावना हुने भएरै त्यो त अगाडि बढिसकेको छ ग्यास पाइपलाइनको पनि।
भनेपछि पेट्रोलियम पाइपलाइन पनि सँगै आउँछ, ग्यास पाइपलाइन सँगै आउँछ भनौँ,
अब यसलाई यसरी होइन, यसलाई यसरी लिनुपर्छ। यो पेट्रोलियम भन्दाखेरि यो ग्यास पनि पेट्रोलियमै हुन्, होइन। त्यसकारण अहिले यो ग्यास चाहिँ ग्यास फर्ममा भयो, यो चाहिँ लिक्विड फर्ममा भयो। त्यसकारण यसैबाट पेट्रोलियम भनौँ, पेट्रोल, डिजेल, किरोसिन सबै तिनै प्रकारको ल्याउन सक्ने भयो।
मट्टीतेल र एलपी ग्यास पनि।
एलपी ग्यासको सम्बन्धमा अहिले हामीले यसमा समावेश गरिएका छैनौँ, होइन, त्यो छुट्टै पाटो भयो। तर यो तिनटै पदार्थ किरोसिन, पेट्रोल र डिजेल सब तिनटै एउटै पाइपबाट ल्याउन सकिन्छ, जुन चाहिँ अहिले अम्लेखगञ्जमा आइसक्यो।
त्यो खालको ढाँचा तपाईँले तयार पार्नु भइसकेको छ।
अहिले यो प्रारम्भिक अध्ययन भएकोले त्यस्तो धेरै यो ढाँचा चाहिँ तयार भइसकेको छैन। हामीले त सरस्वती
अब यसमा चाहिँ नेपाल सरकारले मात्रै यो त्यो ठुलो चाहिँ परियोजनामा भनौँ लगानी गर्छ कि अथवा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणाबाट जान सकिन्छ कि अथवा निजी क्षेत्रले यसमा सहभागिता जनाउन सक्छ कि के हो त यो?
अब यो
राष्ट्रिय गौरवको आयोजना भएको हुनाले
चाहिँ राष्ट्रिय गौरवको आयोजना हो। त्यसकारण यसको चाहिँ दायित्व भनेको नेपाल सरकारकै दायित्व हुन जान्छ।
त्यसकारण यसलाई पब्लिक प्राइभेट पार्टनरसिपको अवस्थामा यो व्यापारको रूपमा लिन मिलेन, यो ढुवानीको रूपमा लिनुपर्ने भएकोले चाहिँ नेपाल सरकारकै दायित्व हुन जान्छ। नेपाल सरकारले नै यसलाई चाहिँ परियोजना सम्पन्न गर्छ।
भनेपछि सरकारकै स्वामित्वमा निर्माण हुन सक्ने सम्भावना छ होइन?
सरकारकै हजुर, सरकारकै स्वामित्वमा।
यसमा निजी क्षेत्रको सहभागिता हुँदैन।
निजी क्षेत्रको अब अहिलेसम्म पेट्रोलियम पदार्थको चाहिँ अब ढुवानी र वितरण अहिलेसम्म नेपाल आयल निगम बाहेक अरूले यसको चाहिँ लाइसेन्स प्राप्त गरेको छैन।
जस्तो यो निर्माणको क्षेत्रमा आफै पनि यहाँले भन्नुभयो जटिल पनि छ, यो फास्ट ट्र्याक आफै पनि जटिल छ र फास्ट ट्र्याकसँगै पाइपलाइन बिछ्याउने पनि जटिल छ होइन?
हजुर हजुर।
यसमा के हाम्रा नेपाली कन्ट्र्याक्टरहरू अथवा नेपालका निर्माण व्यवसायले मात्र सक्छन् कि विदेशीलाई पनि बोलाउनु पर्ने अवस्था हुन्छ?
अहिले यो जुन ट्र्याक खोल्ने काम भइरहेछ यो नितान्त नेपाली चाहिँ निर्माणकर्ताहरूले निर्माण प्रवर्धित व्यवसाय गर्ने कम्पनीहरूले काम गरिरहेछन् र नेपाली सेनाले सबभन्दा बढी नेपाली सेनाले नै काम गरेका छन्। एक दुई ठाउँमा मात्रै अरू चाहिँ प्राइभेट सेक्टरको कम्पनीहरूले काम गरिरहेछन्। त्यसकारण सबभन्दा गाह्रो काम भनेको यो ट्र्याक खोल्ने काम जस्तो लाग्छ मलाई, होइन। त्यस पछाडिका कामहरू भनेको अब धेरै कम्पनीले गर्न सक्छन्,
जस्तो हामी कहाँ विज्ञहरूको प्रतिवेदनहरू चाहिँ बनेको हुन्छ, प्राविधिक प्रतिवेदन होस् अरू खालको प्रतिवेदन होस्, तर ती प्रतिवेदन अनुसार काम त हुँदैन नि।
होइन। अब प्रतिवेदन सरकारको प्राथमिकतामा परेर काम अगाडि बढाइयो भने त्यो हुन्छ जस्तो लाग्छ, होइन। कतिपय कुराहरू अब राष्ट्रिय गौरवका आयोजनाहरू अब यो मोतिहारी अमलेखगञ्जको अब पाइपलाइन बिछाउने कामहरू चाहिँ योजना चाहिँ धेरै अगाडि बनाएका थिए, तर यसो परियोजना सम्पन्न त थोरै समयमा भयो, होइन। अनुमान गरिएको समयभन्दा अगाडि नै सम्पन्न भयो, होइन, 15 महिनामा।
तर हामीले आर्थिक वर्षलाई हेर्दा पनि जुन रूपमा विकास निर्माणको काम हुनुपर्ने हो, पुँजीगत खर्च हुनुपर्ने हो, त्यो त हुन सकेको देखिँदैन, खर्चै हुँदैन, कामै हुँदैन। ठेक्कापट्टामा समस्या छ, अरू खालको चाहिँ स्थानीय क्षेत्रमा समस्या छ, वनको समस्या छ, जङ्गलको समस्या छ, अहिले प्रदेश प्रदेश बिचका आफ्नो खालको दाबीहरू छ होइन? त्यो विषय तपाईँले अध्ययन गर्नुभयो कि भएन?
अब यसमा चाहिँ विशेष गरी चाहिँ अब तिनवटा जिल्ला मात्र
वनको खानीको समस्या होला होइन, जङ्गलको समस्या होला, अथवा त्यसमा पनि विभिन्न प्रदेशहरू पर्ला, नगरपालिका पर्ला, गाउँपालिका पर्ला, उनीहरूको आफ्नो दाबी हुनसक्छ।
होइन, विशेष गरी चाहिँ अब यो चाहिँ द्रुत मार्गको मात्र कुरा गर्दाखेरि चाहिँ तिनवटा जिल्ला मात्र समेट्छन् यसले, ललितपुर, मकवानपुर र बारा जिल्ला, होइन, बारा जिल्ला। अब यी तिनटै जिल्ला अनुसार अब नेपाली सेनाले यसको काम अगाडि बढिसकेको 90% जति काम सकिसकेको हुनाले अब यो आर्थिक रूपमा यो द्रुत मार्ग चाहिँ अति आवश्यक हो, होइन। तराई मधेस र काठमाडौँ जोड्नलाई निकै आवश्यक हो। यो राष्ट्रिय गौरवको आयोजना हो, त्यसकारण यसमा सबैको सहयोग हुन्छ जस्तो लाग्छ।
तर अहिले नेपालमा तेल ल्याउने विषयमा, पेट्रोलियम पदार्थ ल्याउने अथवा रेल ल्याउने विषय कूटनीतिक विषय नै बन्छ कहिलेकाहीँ।
अब त्यसलाई हजुर
यसमा अब चीन र भारतको पनि आफ्नो किसिमको सहयोग समन्वय पनि हुन्छ कि के हो?
होइन, यो अब संवेदनशील विषय हो, होइन। अब हाम्रो देशमा मात्र होइन, यो सबै देशमा सबै राष्ट्रमा यो चाहिँ फ्युल इकोनोमी भनेको चाहिँ धेरै, होइन, तेलको अर्थशास्त्र भनेको चाहिँ धेरै ठुलो कुरो हो र राष्ट्र विकासमा यसको महत्त्वपूर्ण भूमिका पनि रहन्छ। तर अब ढुवानी हाम्रो सुरक्षाको हिसाबले चाहिँ सबभन्दा चाहिँ तेलको आपूर्तिको समस्या आपूर्ति भएन भने एकदम सुरक्षाको हिसाबले चाहिँ निकै कठिन हुन जान्छ।
जस्तो नाकाबन्दी पछि विशेष गरेर पेट्रोलियम पदार्थको महत्त्व र संवेदनशीलतामा नेपाली पक्षले अथवा नेपालको सरकारले बढी चासो दिएको, प्राथमिकतामा राखेको देखिन्छ होइन?
हजुर हजुर।
जुन अहिले भारतबाट हामीले तेल ल्याइसकेको अवस्था छ र निजगढ फास्टट्रयाकबाट पनि हामी काठमाडौँसम्म तेल ल्याउने कुरा पनि छ। अलिकति नेपालको कूटनीतिक तहले पनि यसमा कहीँ ठाउँ स्थान पाउँछ होला हो?
कुटनीतिक तवरले यसको स्थान त पाउनै पर्यो, होइन। अब पेट्रोलियमको ढुवानी चाहिँ नभई त हुँदै भएन। अब कुन मोडबाट गर्ने भन्ने मात्र कुरा भयो। अहिले जस्तो ट्याङ्कर मार्फत सप्लाई हुँदाखेरि अहिले सेफ्टीको हिसाबले बाटाघाटाको चाहिँ बाटाघाटा त्यसले त्यो ट्याङ्करहरूले अकुपाई गर्ने कुरो भयो, त्यसपछि बाटोको मर्मतको कुरो भयो, यी सबैलाई ध्यानमा राख्दाखेरि चाहिँ पाइपलाइनबाट ल्यायो भने यो मोर इकोनोमिकल हुन्छ भन्ने नै ठम्यायो।
जस्तो तपाईँहरू यो परिकल्पनाको अध्ययन गरिरहनु भएको छ, यसमा अवरोध र जटिलता के के देख्नुहुन्छ? राजनीतिक, प्रशासनिक अथवा कूटनीतिक, अरू अरू?
होइन, यो अब भारतबाट मोतिहारीबाट अहिले अम्लेखगञ्जसम्म चाहिँ पाइपलाइनबाट पेट्रोलियम पदार्थ आइसकेको अवस्थामा अब हाम्रै देशभित्रबाट मात्रै अब अम्लेखगञ्जबाट काठमाडौँसम्म ल्याउने कुरामा चाहिँ त्यति धेरै अप्ठ्याराहरू हुँदैनन् जस्तो लाग्छ मलाई।
जस्तो छिमेकीको कतिको सहयोग होला,
होइन, छिमेकीले त छिमेकी त एग्री भएर नै उताबाट त पठाइसकेको छ, त्यसै त्यही अम्लेखगञ्जबाट जोडेर अब काठमाडौँ मात्र ल्याउने कुरो।
तैपनि तेलमा राजनीति हुन्छ नि त,
तेलको राजनीति हामीले बुझ्न सक्नुपर्छ होइन। अब तेलको भण्डारण क्षमताको बारेमा पनि हामीले कुरा गर्नुपर्छ। एपिआई भनेर अमेरिकन पेट्रोलियम इन्स्टिच्युटको चाहिँ प्रावधान अनुसार चाहिँ कुनै पनि राष्ट्रमा कुनै पनि ठाउँमा चाहिँ 3 महिनाको स्टोरेज चाहिँ क्यापेसिटी हुनुपर्छ। जस्तै अब काठमाडौँलाई आवश्यक चाहिँ 3 महिनाको स्टोरेज क्यापेसिटी हुनुपर्छ भन्ने चाहिँ छ। तर अहिले अब काठमाडौँकै कुरा गर्दाखेरि अब यहाँ डिपो भनेको थानकोट डिपो र एभिएसनको रूपमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै होइन, त्यो पर्याप्त छैन होइन। त्यसकारण पनि अब पाइपलाइन मार्फत हामीले पेट्रोलियम सप्लाई गरिसकेपछि यसको स्टोरेजको लागि चाहिँ अर्को व्यवस्था गर्नुपर्ने हुन्छ। अब खोकनासम्म काठमाडौँसम्म आइसकेको पेट्रोलियमलाई फेरि थानकोट लानुभन्दा अब चोबारतिर मोस्ट प्रोभाब्ली चोबारतिर अथवा खोकनातिर चाहिँ भण्डारण गर्नुपर्ने क्षमता चाहिँ बनाउनु पर्ने हुन्छ।
भण्डारण गर्नुपर्ने। कहिलेसम्म यसरी यो पाइपलाइन बिछाएर तपाईँले तेल ल्याउने खालको एउटा चाहिँ अवधि जुन देख्नु भएको छ अध्ययनबाट,
अब यो द्रुत मार्गको बन्दै गर्दाखेरि यो चाहिँ सँगसँगै काम हुनुपर्छ होइन।
कति वर्षमा होला यो कुरा?
यो 2 वर्ष हाम्रो अनुमानमा 2 वर्षमा सम्पन्न हुन्छ।
यति छिटै हुन्छ?
हामीले धेरै त्यस्तो समस्या चाहिँ देखेका छैनौँ, त्यसकारण यो चाहिँ
समस्या के राजनीति हो?
होइन। अब यसमा राजनीति नहोला र यो नितान्त प्राविधिक काम भएकोले यसमा राजनीति नहोला।
अलिकति पछिल्लो पटक दक्षिण एसियामै अब नेपाल चाहिँ भनौँ न भारत र चिनको बिचमा रहेको छ, केही भनौँ न सुरक्षाका कुराहरू अथवा पेट्रोलियम पदार्थको बारेमा अलिक संवेदनशीलता पनि जोडिन्छ नि त बेला बखतमा।
यसमा अब भनौँ न नेपाल पेट्रोलियम पदार्थको ढुवानीको अवस्था मात्रै कुरा गरेको हो। पेट्रोलियम पदार्थको आपूर्ति त अहिले चाहिँ इन्डियन आयल कर्पोरेसनले नै गरिरहेको छ होइन, जुन नेपाल आयल कर्पोरेसन र इन्डियन आयल कर्पोरेसनको बिच सम्झौता।
यसमा कसैले बाधा अवरोध पुर्याउँदैन, तपाईँहरू त्यो देख्नुहुन्न?
होइन, यसमा बाधा अवरोध पुर्याउने जरुरत छैन जस्तो लाग्छ। हामीले माध्यम अर्को माध्यम मात्र अपनाउन चाहिँ हामीले सिफारिस गरेका हौँ। जुन ट्याङ्करबाट सप्लाई हुँदैछ त्यसलाई चाहिँ पाइपलाइन थ्रु चाहिँ सप्लाई गर्ने माध्यमबाट मात्रै भनेका हौँ। त्यसकारण यसको अवरोध हुने मैले देखेको छु।
सुरक्षाको दृष्टिकोणले कतै सावधानी अपनाउनु पर्ने पनि देखिन्छ नि होइन?
सुरक्षाको दृष्टिकोणले धेरै सावधानी अपनाउनु पर्ने देखिन्छ। अघि पनि मैले भने होइन, अब 120 किलोमिटर पर आवरको गतिमा गाडीहरू गुडिरहेको हुन्छ होइन, गाडी।
लिकेज हुने, विस्फोट हुन सक्ने होइन, मुनि पाइपलाइन हुन्छ।
त्यसकारण पाइपलाइनलाई चाहिँ त्यो मिडियनबाट जुन चाहिँ डिभाइडर राखिन्छ नि, त्यस मुनिबाट लाने कि छेउको सर्भिस लाइनबाट लाने भन्ने खालको हाम्रो अध्ययन चाहिँ हामीले चाहिँ अहिले अध्ययन गरिरहेका छौँ। अर्को कुरो अब यो ल्यान्ड
सुरक्षाको विषयमा तपाईँहरूले अध्ययन गर्नुभएको छैन,
एकदमै सुरक्षाको विषयमा हामी चाहिँ हो एकदम हो।
किन संवेदनशील पदार्थ हो नि त होइन?
जस्तै अब पुलबाट लाँदाखेरि पाइपलाइनको चाहिँ कसरी लाने भन्ने चाहिँ हामी अध्ययन गरिरहेका छौँ। त्यसपछि सुरुङ मार्गबाट पनि लानुपर्ने हुन्छ।
अरू देशको मोडल पनि हेर्नुभयो तपाईँहरूले,
अरू देशको मोडल हेरेका छौँ हामीले।
जस्तो
विशेष गरी चाहिँ अब यो रसियाबाट चाहिँ अरू युरोपियन कन्ट्रीहरूमा जुन चाहिँ पाइपलाइन थ्रु चाहिँ पेट्रोलियम पदार्थहरू पठाइरहेका छन्, त्यसको पनि अध्ययन गरेका छौँ। धेरै ठाउँमा हाम्रो जस्तो भौगोलिक बनावट भएको ठाउँमा पनि पेट्रोलियम पदार्थहरू पाइपलाइनबाटै चाहिँ सप्लाई भइरहेका छन्। त्यसकारण यो असम्भवको कुरा भएन। हामीलाई एउटा सौभाग्य अहिले के भयो भनेदेखि अब तराई मधेस द्रुतमार्ग, काठमाडौँ द्रुतमार्ग बनिरहेको अवस्थामा यसको सँगसँगै एकीकृत रूपमा अगाडि बढाउन सकियो भने लागतको हिसाबले पनि कमी हुने र छिटो छरितो हुने पनि देखेका छौँ। तर यो हाम्रो अध्ययन चाहिँ एकदमै प्रारम्भिक अध्ययन हो, यसको चाहिँ विस्तृत अध्ययन गर्न बाँकी छ।
आशा गर्ने ठाउँ चाहिँ छ, तेल आउँछ होइन, पाइपबाटै तेल काठमाडौँसम्म आउँछ।
एकदम आशा गर्ने ठाउँ छ। आउँछ आउँछ,
तपाईँहरूले एकदम प्राविधिकले, इन्जिनियरले त्यो खालको अध्ययन गर्नुभएको छ, विश्वास गर्ने आधार पनि छ।
हजुर हजुर, छ छ छ।
सरकार कतिको विश्वस्त रहला यो विषयमा?
होइन, अब सरकारले यसलाई चाहिँ राष्ट्रिय गौरव आयोजनाको रूपमा लिएको छ। त्यसकारण सरकार गम्भीर छ भन्ने मलाई विश्वास लाग्छ। त्यसकारण पनि यसमा सबैको सहयोग भयो भने अब राष्ट्र विकासमा यसले चाहिँ टेवा पुग्छ भन्ने आशा लिएको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले निजगढ फास्ट ट्र्याकको बाटोबाट काठमाडौँसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरेर तेल ल्याउन सकिन्छ, पेट्रोलियम पदार्थ ल्याउन सकिन्छ भन्ने अहिले प्रारम्भिक अध्ययन तयार भएको छ, जुन प्रारम्भिक अध्ययन समितिका संयोजक पूर्व डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्यसँग आज हामीले छलफल गऱ्यौँ। आशा छ कि अब भारतबाट आइसकेको, मोतिहारीबाट अम्लेखगञ्जसम्म आइसकेको तेल निजगढ फास्ट ट्र्याकको बाटो हुँदै द्रुत मार्ग हुँदै काठमाडौँसम्म पाइपैबाट आउन सक्छ भन्ने एउटा सम्भावना बलियो रूपमा देखा परेको छ भन्ने प्राविधिकहरूको निष्कर्ष पनि रहेको छ। हेरौँ नेपाल सरकार र नेपालका सम्बद्ध सङ्घ संस्थाहरूले यसलाई कति गम्भीरतापूर्वक लिइरहेका छन्। नेपाल आर्मीले अहिले फास्ट ट्र्याकको बाटो अहिले खनिरहेको छ र ट्र्याक खोल्ने काम भइरहेको छ। आजको छलफलमा हामीले काठमाडौँसम्म तेल आउन सक्ने अनुमानका बारेमा चर्चा गऱ्यौँ। आज सहभागी हुनुहुन्थ्यो प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य। समयको लागि धन्यवाद दिँदै नियमित प्रस्तुति इस्यु अफ डेबाट हामी बिदा माग्छौँ। नमस्कार।